कार्की किन विरोधमा उत्रिन्? पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, 1.5 करोड महिलाको तपाईँको आँसु लाग्छ रे।
होइन, उनको खै यसपालिको ओहो के को आँसु लाग्ने नि।
अनि यसमा तपाईँको प्रधानमन्त्री बालेन शाहले भोग्छन् यो निर्णयको कुरा भनेर प्रतिशोधात्मक तपाईँको आक्रामक रूपले सरकार विरुद्ध, बालेन विरुद्ध आगो ओकलिरहेछन्।
त्यसो उनी बुद्धिमान होइनन्। अहिले भर्खर प्रधानमन्त्री छोडेको मान्छेले त्यो बोल्नै नमिल्ने कुरा थियो। कूटनीतिक रूपले पनि, एउटा दर्जाको रूपले पनि उनले एउटा यस्तो राम्रो चाहिँ मतलब के चुनाव गरायो उनले, होइन, कहीँ भन्ने बाटो मान्छेलाई छैन। त त्यस्तो गरिमायुक्त पदमा पुगेको मान्छेले यति सानो कुरा गर्नु मिल्दैन, सुहाएन
किन रिसाके होलान्? आगो किन भकिन? कि यिनले पनि फोन गरेर बालेन सपना मल्ल प्रधानलाई नै दिनुपर्छ है भनेर भनेको थिइन् होलान्, कि बालेनले टेरेनन्?
सायद। हो,
नभए यो लेभलको आगो किन ओकल्नु पर्यो?
सायद तपाईँले भने जस्तो ठिक हो,
यिनले चाहिँ किन बिर्सिन् कि यिनको प्रधानमन्त्रीको सिफारिस चाहिँ त्यही बालेन शाहको एउटा स्ट्याटसले भएको थियो भनेर,
हो पक्का हो नि, हो।
होइन र? यिनलाई प्रधानमन्त्री जुन अन्तरिम सरकारको प्रधानमन्त्री बनायो त्यो कसले बनाएको थियो होला? सिफारिस त बालेनले गरेको देखियो।
होइन, त्यो सिफारिस किन, त्यो त एउटा के लागेको थियो, कहाँबाट के आयो, हुरी बतास आयो, के भयो के भयो, त्यो चाहिँ म पनि जान्दिनँ। कसरी प्रधानमन्त्री भयो, गैर कानुनी तरिकाले संविधानलाई फ्याँकियो त्यतिखेर। लगभग तपाईँको हेर्नुहोस् उसमा खिलराज चाहिँ मतलब अध्यक्ष हुँदा, खिलराज रेग्मी अध्यक्ष हुँदा तपाईँको चाहिँ नि संविधानको चाहिँ मतलब के भन्ने धाराहरूको टेकेर गरेको थियो, संशोधन गरेर गरेको थियो।
रेग्मी
यो त त्यो पनि गरेर 27 गते राति जुक्ति गर्यो, जुक्ति कसले जुक्ति गर्यो? रामचन्द्रजीले जुक्ति गरे, कसैको प्रेसर पर्यो, गैर सामान्य रूपमा प्रधानमन्त्री आयो, अब के गर्ने? तर फेर चाहिँ इलेक्सन गरायो फेरि, अब फेरै भन्नुपर्छ।
त्यति राम्रो फेयर इलेक्सन गरेका आमाको उपाधि पाएका आफ्नै छोरालाई किन यो प्रधान न्यायाधीशको सिफारिसमा सत्तो सराप गरेको उसले
अब उनको बुद्धिको लेभल त्यही रहेछ, सम्झिनुहोस् न सिधै।
सुशीला कार्कीको? अनि यति ठुलो प्रतिशोधात्मकै तपाईँको यो स्ट्याटसहरू, यो भनाइहरू सार्वजनिक हुनु, मिडियामा आउनु
त्यो राम्रो कुरो होइन, उनकै लागि राम्रो होइन।
भनेपछि म ठुलो हुँ, मैले नै तँलाई यति गरेँ, मैले भनेको मानिनस् भन्ने खालको मनसायमा पुगेको हो नि त।
अब जेसुकै भए तापनि उनले राम्रो काम गरिनन्।
बालेनको विरोध गरेर संविधान परिषदको निर्णयको विरोध गरेर राम्रो गरेनन्।
होइन, उनीले भर्खर
यहाँ त यस्तो देखियो, जस्तै प्रचण्डका भाइ नारायण दाहाल, उनले नोट अफ डिसेन्ट लेखे प्रधान न्यायाधीश नियुक्तिमा, अनि तपाईँको विपक्षी दलका नेताले पनि यसको विरोध जनाए, बाँकी चारजनाले समर्थन जनाए, त्यसैले पास भयो, पारित भयो। अब उनीहरूभन्दा चर्को रूपमा सुशीला कार्की आइन्।
ठिकै छ त, के भयो त, उनको आफ्नो रूप प्रदर्शन गरिदिन्। सबै चाहिँ तपाईँको चाहिँ पूर्व न्यायाधीशहरू के पूर्व प्रधानमन्त्रीहरू कानुनको मतलब कारवाहीको दायरामा पर्छन् र तिनले पाउँदैनन्।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुन्छ युग पुरुष भरत जङ्गम सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
बेस छु।
प्रधान न्यायाधीश सिफारिसमा कसैले सुन्दै नसुनेको नाम मनोज शर्मा, डाक्टर मनोज शर्मालाई सिफारिस गरेको छ। राजनीतिविदमा तरङ्गै मचेको छ एक प्रकारले। पहिलो रोल कममा रहेकोलाई पहिलोचोटि नेपालमा भङ्ग भएको अरे, चौथो नम्बरकोलाई चाहिँ प्रधान न्यायाधीशमा नियुक्ति गरिएको छ। धेरैमा खुसियाली पनि देखेको छ, न्युट्रल मान्छे हो भन्ने पनि आवाज आएको छ। यस विषयलाई कसरी लिनुभएको छ यहाँले?
अब यो विषयमा के छ भने सरकार चलाउने चाहिँ जिम्मा अहिले रासोपाको छ। त्यस कारणले उनीहरूले पनि विचार गर्दा के भने यो राजनैतिक कलर लागेको मान्छेलाई सकेसम्म इन्भल्भ गर्नुभन्दा अलिक स्वतन्त्र किसिमको मान्छे ल्याएर गर्दा राम्रो हुन्छ कि भन्ने किसिमको धारणा यिनीहरूले बनाएको जस्तो लाग्यो मलाई। डेफिनेटली मतलब के भनेदेखि क्रमबद्ध चाहिँ नि क्रमबद्ध त्यो किसिमबाट चाहिँ जुन नियुक्ति हुन्थ्यो त्यसलाई चाहिँ नि बाधा व्यवधान भयो देखियो। अहिलेसम्म वास्तवमा प्रधान न्यायाधीश वरिष्ठ न्यायाधीश नै हुने, दुवै दिन भए पनि 4 दिन भए पनि त्यहाँ 15 दिनको महिना दिनको पनि भएको छ क्या धेरै। त त्यसैले बाइपास गरेको थिएन, यसपालि चाहिँ बाइपास गर्यो। अब यो चाहिँ के छ भने उनलाई त अब विरोध गर्ने त विरोध गरेका छन्। अब सपना मल्ल पनि अयोग्य चाहिँ होइन, वास्तवमा योग्य नै हो। अब उनको डिफेक्ट के देखियो भने उनी 72 सालको यो उसमा 70 सालपछि उनी चाहिँ नि एमालेको तर्फबाट समानुपातिकमा सांसद भएकी रहेछिन् भनेपछि त उनी त पक्का
एमालेको तर्फबाट सांसद भएकी रहेछन्, त्यसमै दलीय भागबण्डालाई चाहिँ पूर्ण रूपले निषेध गरेको मान्नु पर्यो अहिले।
सांसदै भएकी रहेछिन् नि, त्यो देखियो नि होइन। त्यस कारणले अब कुनै पनि दलीय व्यवस्थामा मतलब के भने संलग्न भइसकेको मान्छे न्याय क्षेत्रमा उपयुक्त हुँदैन, त्यो त पक्का पक्का हो, पक्का हो यो त।
हुँदैन।
त्यो हो, त्यही भएर त यही भएर त यो सबै बिग्रिया।
भने अर्थ बालेन सरकारले आफ्ना आगामी पोजिटिभ कार्यहरूलाई चाहिँ असर गर्न सक्छ भन्ने यसमा सोच्यो। त्यसो भए
त्यो मतलब स्ट्राटेजी त्यही हुनसक्छ। उनीहरूको चाहिँ नि मतलब स्ट्राटेजी के भने कुनै पनि कलर लागेको, राजनीतिक कलर लागेको व्यक्तिलाई न्यायालयमा राखी छोड्दा त्यो न्यायालय नै राजनीतिकरण हुन्छ कि कलरयुक्त हुन्छ। त्यो
त्यो त केपी ओली स्वयंले स्वीकारेका छन्, उनले आफैले भाषणै गरेका छन्।
हो
किनभने अदालतले चाहिँ वर्तमान र भविष्य हेरेर निर्णय गर्नु भनेर तपाईँको भाषणबाटै धम्की दिएका अवस्था थियो।
हो
भनेपछि उनको पार्टीबाट समानुपातिक सांसद भएको मान्छेलाई चाहिँ प्रधान न्यायाधीश बनाएन भनेर असन्तुष्टि किन गर्नु पर्यो अहिले?
त्यही त। त्यस कारणले उहाँको डिस्क्वालिफाइड त भइसकेका थिए उनी होइन, प्रधान न्यायाधीशकै लागि डिस्क्वालिफाइड थिए, तैपनि ल्यायो मान्छेले होइन, ठिकै भयो। उहाँको चाहिँ फेरि कार्य सम्पादन नराम्रो पनि देखिएन फेरि है, तर नराम्रो नदेखिए पनि पछि भविष्यमा नराम्रो एकै सर्टमा नराम्रो हुन सक्ने सम्भावना पनि थियो। त्यस कारणले उहाँ आफैले पनि पन्छिनुपर्छ कि
मतलब अन्तिम आशा थियो कि आफ्नो कार्यकर्ता प्रधान न्यायाधीश भयो भने तत्त ठाउँमा हामी बच्न सक्छौँ भन्ने अन्तिम आशा थियो, त्यो सपना चकनाचुर भयो।
सक्छ, थियो होला। तर नैतिकताको आधारले पनि मान्छेले के गर्नुपर्छ भने जब स्वतन्त्र न्यायालयको मतलब आवश्यकता कसैले पनि महसुस गर्छ भने न्याय क्षेत्रमा बस्ने व्यक्ति राजनैतिक रङ लागेको हुनु हुँदैन, अलिक दाग पनि लागेको हुनु भएन, एकदम स्वच्छ हुनु पऱ्यो, निर्मल त्यो हुनुपर्थ्यो।
हुनुहुँदैन। त्यो हेरी डाक्टर मनोज शर्मा चाहिँ
ठिक छ, ठिक छ। किनभने दामोदर शर्मा भन्ने हुनुहुन्छ, उहाँको भतिजा हो, अब वीरगन्जमा जन्मिनु भएको रहेछ।
यो
त दामोदर शर्मा चाहिँ नि मतलब एउटा निष्ठायुक्त व्यक्ति हुनुहुन्छ, उहाँ धार्मिक पनि हुनुहुन्छ। अहिले साँच्चै पनि दामोदरजी उहाँको काका एउटा भारतको चाहिँ एउटा कुनै मन्दिरमा आनन्दले महन्त भएर बस्नुभएको छ, सन्यासी भएर,
ए महन्त भएर बस्नुभएको छ, पीठाधीश भएर।
पीठाधीश भएर बस्नुभएको छ,
पहिलेको प्रधान न्यायाधीश होइन उहाँ पनि?
प्रधान न्यायाधीश हो उहाँ पनि,
उहाँ चाहिँ दामोदर शर्माको भतिजो हुनुहुँदो रहेछ।
उहाँ भतिजो हुनुहुन्छ। दामोदर शर्मा यहाँ न्यायाधीश हुँदा पनि उहाँ गेरु वस्त्र लगाउनुहुन्थ्यो,
न्यायाधीश हुँदा पनि गेरु वस्त्र लाउनुहुन्थ्यो।
गेरु वस्त्र लगाउनुहुन्थ्यो उहाँले।
यस प्रकारले चाहिँ क्लिन मान्छे हुनु होइन त डाक्टर मनोज शर्मा।
अब उनको परिवार ब्याकग्राउन्ड हेर्दाखेरि क्लिन देखिन्छ, किनभने दामोदर आफू क्लिन हुनु
अनि कुनै राजनीतिमा सदस्यता नलिएको भने अर्थ यसपटक राजनीतिक भागभन्डाबाट बहुदल आएपछि भनौँ न फरक किसिमको प्रधान न्यायाधीश भए
छैन, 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 फरक किसिमको भयो। अब तर न्याय क्षेत्रमा अहिले पनि तपाईँको भागबन्डामा परेका न्यायाधीश अहिले पनि दर्जनौँ छन्, दर्जनौँ, 200।
दर्जनौँ छन्। अब उनले त कुनै न कुनै रूपले दललाई फाइदा हुने गरी निर्णय गर्थे होला।
अब यिनले चाहिँ अब त्यो तिनीहरूलाई सबैलाई हेरेर चाल्नुले चाले जस्तो चालेर फाल्नुपर्छ।
अनएक्सपेक्टेड तपाईँको कसैले नामै नसुनेका मान्छे बनाइदिए। बालेनले गर्ने भनेको यस्तै चमत्कार हो, के हो यो?
होइन, अब त्यो अनुकूल, आफ्नो अनुकूल राज्य व्यवस्था सञ्चालन गर्नको लागि त्यो कलर लागेको मान्छे, रङ लागेको मान्छेलाई लिएर हिँड्न पनि सकिन्न नि, गाह्रो पनि हुन्छ नि। तर यति बोल्ड निर्णय गर्नु ठुलो कुरो हो,
यो बोल्ड निर्णय गर्नु ठुलो कुरो हो।
ठुलो कुरो, ठुलो कुरो यो नेपालमा है खास गरिकन। अहिले अब हाहा र हु ड्याङ ड्याङ र डुङडुङ गरेर चाहिँ ड्याङ्ग्रो ढ्याङ्ग्रो ठोकेर चाहिँ तपाईँको हात्ती तर्साउने जस्तो तर्साउँछ नि, यस्तो यस्तो नेपाल हो है। तर अहिले बालेनको जुन किसिमको बोल्ड निर्णयहरू छन्, उसका स्टेपहरू छन्, उसले गल्ती नगरेसम्म अब उसलाई जतिसुकै विरोध गरे पनि कसैले गलाउन सक्दैन।
कसैले
जुन दिन उसले गल्ती गर्छन् त्यो दिन चाहिँ फेरि सखापै हुन्छ।
अहिलेसम्मको छाँटकाँट हेर्दा गल्ती गर्लान् जस्तो पनि देखिँदैन।
होइन, मान्छेको गल्ती हुनसक्छ। उनको एउटा सबभन्दा ठुलो गल्ती के भइरहेछ भने अझ पनि म भनिदिन्छु, 190 तोलाको सुनको डिक्लेरेसन छ नि, त्यो गल्ती होइन, उनको त्यो कहाँबाट आयो त्यो उहाँले आफैले प्रश्न बनाउनुपर्छ। उनले यो भनेर धर पाउनुहुन्न यो मेरो श्रीमतीको दाइजो हो, यो भनेर धर पाउनुहुन्न कि मेरो बाउले मलाई बिहे गर्दा मेरो बुहारीलाई उसको बुहारीलाई दिएको अथवा मेरो श्रीमतीले दिएको, त्यो पनि धर पाउनु उहाँले एकदम देखाउनुपर्छ। भन्नुपर्छ ठिक छ, मैले चाहिँ नि यो ऱ्यापबाट पैसा कमाएँ यो समयमा यति, बा मैले चाहिँ नि फलानु चाहिँ नि मतलब के हो भने फेसबुकबाट बा इन्स्टाग्रामबाट या चाहिँ नि ट्विटबाट होइन टिकटकबाट मैले यति यति रकम आम्दानी गरेको कुरा प्रष्ट रूपमा देखाइदिनुपर्छ, होइन भने त्यो कुरो ल्याएर
कम्तीमा 1 कट्ठा छ भनेर तपाईँको 1000 कट्ठाको जीवन त बाँचेका छैनन्। अब कुरा त्यतिकै छ, ठिक छ, यस विषयमा पनि उहाँले पक्कै सुझाव दिनुहोला।
होइन होइन, यो तपाईँको माध्यमद्वारा मैले उनलाई सजग गराएको यो, किन यो कुरो पछि निस्किन सक्छ। अहिले किन उनले आफ्नो पेपरहरू बनाएर नजोड्ने वा बढी आएको छ भने सरकारलाई किन नबुझाउने? यत्रो प्रधानमन्त्री भइसकेपछि सिद्धो हो नि, उहाँलाई के चाहियो अरू? त्यो 190 तोला सुन अपवाद लिएर चाहिँ नि मतलब बस्नु त ठिक होइन।
अब सरकारले भरोसा, अब सरकारले तपाईँको पिएसओहरू प्रचण्ड, ओली र देउबाको 14 जना 14 जना 13 जना यसरी कम गराए, कटौती गरे। भोलिपल्टै केपी ओलीको दोहोरो सुविधामा रहेको गाडी लगायतका सुविधाहरू कटौती गरे, त्यो फिर्ता लिएर आए। त्यसको पर्सिपल्टै पार्टी कार्यालय तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानको नाममा एमाले नै त्यहाँ अब त्यहाँ सबै घर सर बिल्डिङ बनाइदिएको छ केपी ओलीले नै,
स्मृति होइन, केपी ओलीले बनाएको होइन, सरकारले बनाएको।
त्यही उनी प्रधानमन्त्री थिए।
उनी प्रधानमन्त्री हुँदा बनाएको हुनाले यो मेरै चाहिँ तुलसीलाल त मेरै मान्छे हो भनेर गएर बस्न गए। त्यो मतलब त्यतिखेर सरकारको हैसियतले तुलसी लाल अमात्यको लागि बनाइदिए, तर त्यो त मतलब के नेपालको सम्पत्ति हो नि, नेपाल सरकारको सम्पत्ति हो नि, उनको हुन्छ र?
लाजै पचाएर तपाईँको पार्टी कार्यालयले कब्जा गरेर बसेको रहेछ।
लाजै पचाएर भन्ने, लाजै पचाएर भनेको मतलब उनलाई त के लाग्छ भने यो कम्युनिस्ट भन्ने जति मान्छे सबैको चाहिँ सम्पत्ति मेरै हो भन्न खोजा हो कि, बा कम्युनिस्टको नाउँमा जे जति त्यो सबै मेरो सम्पत्ति हो भन्न खोजेको।
होइन, सरकारको खाली जमिन थियो, तुलसीलाल अमात्य भनेर दिउँ, अरू त्यो पार्टीबाटै निर्णय गराएर गराए होला, बिल्डिङ पनि बनायो, बजेट पनि सरकारकै खर्च भयो, बस्ने बेलामा सिङ्गो पार्टी कार्यालय आफैले कब्जा गरेर बस्ने,
सरकार खर्च भयो त्यो चाहिँ नाजायज हो। मतलब यो हटाउन जुन निर्णय भयो त्यो जायज निर्णय छ, त्यसमा हामी समर्थन गर्छौँ।
एकपछि अर्को बोल्ड निर्णय छ। भनेर त अब एकैचोटि ठुलो हात्ती समाए जस्तो ठुलो माछा समाएर त्यो माछा उम्किन दिनुभन्दा तपाईँको हातखुट्टा बाँध्ने काम गरिरह सरकार, रणनीतिक रूपले अगाडि बढिरह हो, स्टेप बाई स्टेप।
राम्रो निर्णय बिस्तारै गरिरहेछ, राम्रो छ। अहिले अब पिएसओ मतलब के भने यो पर्सनल सुरक्षा भन्छ पिएसओलाई, त्यसको जवान कटौती गरेको अहिले भर्खरै न्युज आयो, त्यो पनि जरुरी छ। मोटर पट्टा कटौती गरेको आयो। अब जे जस्तो किसिमको कानुन अनुसार चाहिँ सहुलियत दिनुपर्ने, सहयोग गर्नुपर्ने पूर्व प्रधानमन्त्रीलाई त्यो उसले पाइहाल्छ, प्रोभाइडेड उसले कुनै गल्ती गरे हुनु हुँदैन। अब फेरि गल्ती गरेर मुद्दा पऱ्यो भने उसले निकाल्नुपर्छ, त्यो पनि
बाँकी भएको सुविधा पनि निकाल्नुपर्छ,
निकाल्नुपर्छ नि, त्यो जेलमा लगेर हालिदिनुपर्छ भने कहाँ लाग्यो?
त्यो सम्भावना छ अझै।
किन नहुनु, जति छ नि पुष्ट छ।
ए देउबा ओली प्रचण्डको मुद्दा पर्ने सम्भावना छ, जे जुन सेवा सुविधा पाएका छन् त्यो पनि खोजिन सक्छ,
लगभग सबै चाहिँ तपाईँको चाहिँ पूर्व न्यायाधीशहरू के पूर्व प्रधानमन्त्रीहरू कानुनको मतलब कारवाहीको दायरामा पर्छन् र तिनले पाउँदैनन्,
कुनै सुविधा पाउँदैनन्। भने अर्थ नाङ्गो शरीर लिएर फेरि जसरी आएका थिए त्यसरी,
जान्छन् बा अब सुसाइड गर्छन् बा मतलब के हो जेलमै कुहिन्छन्। अब त्यो भन्न सकिन्न।
किनभने मुद्दा त पर्छ पर्छ, गल्ती नगरेको ठाउँै छैन।
पर्छ पर्छ, किन नपर्ने? अब उनीहरूले त कति मतलब लुटेको छन् नि। अहिले नेपालको चाहिँ ध्वस्तै बनाए, अहिले 30 खर्ब रुपियाँ चाहिँ ऋण बोकाइसके भन्नुहोस् त, केही छैन। बस्ने बास टेक्ने जमिन नेपालीहरूको छैन, त्यो अवस्था आइसक्यो।
जन्मिँदै 1 लाखभन्दा बढी ऋण लिएर जन्मिने भयो नेपाली जनताहरू।
अनि त हेर्नुहोस् त, जन्मिने बित्तिकै 1 लाख रुपियाँ ऋण तिर्नुपर्छ स्टेटको, त्यो पनि स्टेट सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने जिम्मा लिएका पार्टीका चाहिँ नेता भनाउँदा मान्छेले गैर कानुनी काम र गैर जिम्मेवारीपूर्ण कार्य गर्दा अब जन्मिने बच्चाले 1 लाख रुपियाँ तिर्नुपर्छ, यो स्टेटमा जन्मे बापत।
प्रमुख दोषी को को नेताहरू पर्न सक्छन् यसमा?
अब यसमा लगभग तपाईँको 30 सालपछिका सबै नेता पर्छन्। गिरिजा त गइगए, गिरिजाको छोरी छन् अहिले पनि है, अब
गिर्जादेखि लिएर जस्तै तपाईँको संविधान सभा 72 सालभन्दा अगाडि जम्मा 5 खरब ऋण थियो अरे होइन नेपालको।
करिब
केपी ओलीको कार्यकालमा मात्रै 5 खरबबाट एकैचोटि 18 खरब भयो।
हो। अब अहिले 29 खर्ब
अनि त्यो 23-24 खरब पुगेको थियो अर्को देउबा सेवा अर्को कार्यकालमा, फेरि केपी ओली आए त्यसपछि एकैचोटि 30 खरब पुग्यो।
हो। यसपालि पनि यिनीहरूले लिन थालिसक्यो। अहिले करिब करिब तपाईँको यो नयाँ सरकारले पनि करिब करिब आधा खर्ब रुपियाँ
होइन, चलनलाई लिने होला, अब लिएर सदुपयोग गऱ्यो भने त त्यसले बेनिफिट देला नि त। अब उनीहरूले त त्यो लिएपछि तपाईँको त्यो सदुपयोगको ठाउँमा दुरुपयोग हुन्थ्यो अहिले।
होइन, त्यो यो ठिक छ। अब यिनीहरूले कसरी चाहिँ मतलब के भनेदेखि खर्च गर्छन् त्यसमा हेर्नुहोस्। अब यहाँ त तपाईँ कस्तो किसिमको ऋण लिएको थियो भने पहिले पहिले अब कामै नलाग्ने चाहिँ तपाईँको गण्डकी
बुढी गण्डकी
होइन, गण्डकी चाहिँ नि मतलब एयरपोर्ट पोखरा है, आवश्यकतै थिएन इन्टरनेसनल एयरपोर्ट बनाउनु पर्ने है। अब चीनमा पनि तपाईँको चाहिँ एउटा ब्याङ्कसँग है, एक्जिम ब्याङ्क भन्नेसँग 21 अर्ब रुपियाँ लिएर बनाउन थालेको, पेमेन्ट गर्नेमा 36-38 अर्ब पेमेन्ट गरे। कसले घुस खायो अहिले भर्खर मुद्दा चल्दैछ त्यसमा। त्यसमा तपाईँको चाहिँ नि मन्त्री लगायत पहिले पनि चलेको थियो, अहिले
अब यस्ता त फोर्जी घोटालाहरूमा तपाईँको 4 अरबमा एनसेलले त्यही इक्विपमेन्ट किनेको, तर नेपाल सरकारले किन्दाखेरि 18 अरबमा डिल गरेको कुरा बाहिर आएर त जाहिर गयो तत्कालीन मन्त्रीहरूको, र अहिले पनि ती मुद्दाहरू तपाईँको पर्न सक्ने सम्भावनाहरू छन्।
छ। एनसिएलको त धेरैवटा मुद्दा पर्छ। अब एनसिएलमा अहिले चाहिँ तपाईँको यो आचार्य पसिसकेपछि है अब ठुलो घोटाला भएको छ। 50-60 अर्बको सम्पत्ति 6 अर्बमा लेनदेन भएको छ। त्यसले गर्दा ट्याक्सलाई मारिएको छ। त्यो ट्याक्स असुल गर्ने हो भने करिब करिब तपाईँको चाहिँ 50-60-70 अर्ब रुपियाँ ट्याक्स हुन्छ। त्यो ट्याक्सलाई मारेर यिनीहरूले चाहिँ मतलब के भने बाँडफाँड गरेर पार्टीका सदस्यले खाएका छन्। एनसिएलको त धेरै ठुलो घोटालाहरू छ। अब एनसिएलको अहिले स्मार्ट चाहिँ नि टेलिकम मतलब के भने खरिद बिक्रीमा पनि, लिलाम बिक्रीमा पनि अहिले हाम्रो ऊ चाहिँ के अरे जगदीश खरेल अहिले चाहिँ मतलब के भने मुछिएका छन्।
मुछिएका छन् होइन, राम्रै मान्छे देखिन्थे, पत्रकारिता गर्थे होइन। अब यो मन्त्री पद हुने, मन्त्री खाने बित्तिकै यो यस्तो दलदलमा मुछिनै पर्ने कस्तो कारण होला यो?
होइन, दलदला मुछिन होइन, प्रलोभन नपर्छ नि,
यसमा टेलिकमका तपाईँका सञ्चालक त पक्राउ परिसकेका छैन होइन?
पक्राउ परिसकेको छ। त्यस कारणले उनी पनि पक्राउ पर्ने सम्भावना धेरै छ। अब
जगदीश खरेल पक्राउ पर्ने सम्भावना प्रबल।
किन अब उनको पालामा भएको उनले गरे निर्णय हो, उनले निर्णय नगर्दै अब के बिग्रिन्थ्यो होइन।
कति यो 30 अरब भन्छन् होइन?
चुनावी मन्त्री करिब 30 अरब बन्नुपर्ने ठाउँमा, त्यो सरकारी हुनुपर्ने ठाउँमा लिलाम गराएर तपाईँको चाहिँ ब्याङ्कको ऋण तिरिएको छ र थोरै पैसामा चाहिँ एनसिएलले सघारेको छ। अब त्यो एकदमै घोटाला, बदमासी, हेर्दै बदमासी छ कि कहाँ मतलब नाङ्गो आँखाले हेर्दा नै बदमासी छ। कानुनको कुरो छोडिदिनुहोस् न।
पत्रकार जस्तो मान्छे, त्यस्तो राष्ट्रवादी मान्छे, उनको इन्भल्भ वा संलग्नता हुन सक्छ त्यहाँ?
अब उनको अब के छ, अब त्यो फाइलले बताउँछ होइन। पहिले नै सबै कुरो भइसक्या रहेछ र उनले निर्णय गर्न नपर्ने रहेछ, उनको समयमा मात्रै फाइल फरवार्ड मात्रै भएको रहेछ भने पनि उनलाई ट्रायलमा चाहिँ मतलब के भने अफिसले त बोलाउँछ होइन, फुर्सद। अब उनले सिग्नेचरै गरेर चाहिँ ठोकिदिएर रहेछन् भनेदेखि त उनी फसे नि।
फसे, बालेनले बाँकी राख्दैन।
बालेनले किन बाँकी राख्नु, कसैले बाँकी राख्दैन, कानुनले बाँकी राख्दैन भन्नुहोस् न। बालेनले किन?
अनि यतातिर सञ्चालक पक्राउ पर्नु, यिनका अब मुद्दा आउनु, एक दिन अगाडि यिनी स्विजरल्यान्ड उड्नु, सबै कुरो थाहा पारेर उडेको।
त्यो त स्विजरल्यान्ड फेरि किन उडे एउटा साधारण पत्रकार मान्छे पैसा थोरै कमाउँदै
ए मेरो त यतिवटा दर्जनौँ कार्यक्रम छ भन्ने स्टेटमेन्ट दिएको देखेको थिएँ हिजो।
अब उनले के भने मैले पब्लिक के मिडिया ट्रायल गरेँ, त्यस कारणले मिडियाको चाहिँ विरुद्ध मुद्दा लड्छु भनेर भनेका छन्। आउन् न हेरौँ हामी पनि
ए मुद्दा लड्ने र मिडिया विरुद्ध
मिडिया विरुद्ध
उनको कार्यकालमा उनको संलग्नता होस् नहोस्, उनको कार्यकालमा भएको सम्झौता होइन त त्यो।
हो, त्यो बाहिर त्यही आएको छ।
जवाफदेहिताको कुरा लिएर बोल्नुपर्ने भयो, उल्टो तपाईँको मुद्दा लड्ने रे। अब
मुद्दा हाल्छु भनेर उनले च्यालेन्ज गरिसके, धम्की दिइसके।
नेपालका नेताहरूको तपाईँको अधिकांश नेताहरूको कालो धन स्विजरल्यान्डमा छ र जुन अहिले निलम्बित हुनुभएको छ राजीनामा दिनुभएको गृहमन्त्रीलेसम्म स्विजरल्यान्डका राजदूतसँग बोलाएर नेपालका नेताहरूको कालो धन टन्न छ, त्यो नेपाल कसरी ल्याउने भन्नेसम्म छलफल चलाइरहेको बेलामा यिनी अर्को नेता नेपालका बने, अर्को भर्खर बनेको नयाँ नेता यिनी स्विजरल्यान्डै देश गएका छन्, ती छ स्विस ब्याङ्क।
त्यस कारणले उनी अब यदि अब बेलामा स्विजरल्यान्ड गयो उनी हो, त्यो
यो शङ्का गर्ने ठाउँ छ यसमा?
किन स्विस ब्याङ्कमा के कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छे त्यहीँ हाजिर भएर लेनदेन हुन्छ कि मनी ट्रान्सफर गर्नेसम्म हो, व्यक्ति नभइकन मनी ट्रान्सफर हुँदैन, उसले त नयाँ खाता खोल्नु पऱ्यो, त्यो कारणले पनि गएको हुनसक्छ। अब जे छ त्यो अनुमान चाहिँ नगरौँ होइन, ठिक छ।
हजुर हजुर
मतलब के एकजना पत्रकार थिए होइन, र पोलिटिक्समा आयो उनी, र उनले चाहिँ यति नराम्रो काम गर्लान् जस्तो लागेको थिएन मलाई।
हजुर,
यदि गरेको रहेछन् भने पनिसमेन्ट पाउँछन्, त्यही हो, पाउँछन्, कुरै भएन।
पनिसमेन्ट पाउँछन् भएन।
अब त छोड्ने, अब छुट्टी त कुरै आउँदैन।
30 अरबको काण्डमा उनी मुछिए भन्दा भयो।
अब हेर्नुहोस् न, रासोपाका कैयौँ चाहिँ मतलब के अहिले सांसदहरू कारवाही पर्ने लाइनमा छन्, लिस्टमा छन्।
कोही चाहिँ जग्गा हडपेको काण्डमा छन्, कुनै कालो सूचीको काण्डमा छन्, कुनै लेनदेनको काण्डमा छन्, होइन। तर पनि मतलब के क्लियर चिट त मतलब क्लिन चिट त यिनीहरूलाई दिएको छैन यो सरकारले।
हजुर,
सब कारवाही गर्न चाहिँ तयार भएर बसिरहेछ। त्यस कारणले कारवाही गरिदिँदाखेरि जनताको तर्फबाट चाहिँ नि यो सरकार पक्राउ हुन्छ।
यसरी लेखेको छ, प्रिय शुभचिन्तकहरू, अहिले म माथि मिडिया ट्रायल भएको छ। केही सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा मेरो नाम जोडेर नियोजित रूपमा फेक न्युज फैलाइएको छ। कृपया भ्रममा नपर्नुहोला। अहिले म कार्यक्रमको सिलसिलामा स्विजरल्यान्डमा छु। गल्ती गरेको छैन, त्यसैले अलिकति पनि डर छैन। सोधे हुन्छ, खोजे हुन्छ, तर सत्य तथ्य नै हुन्छ। मेरो इमान नै मेरो गन्तव्यको लागि पर्याप्त छ। यस्ता भ्रामक नियोजित तथा कपोकल्पित प्रहारले मेरो चरित्र र राजनीतिक भविष्यमाथि प्रहार गर्छु भनेर नसोचे हुन्छ। बाँकी कानुनी उपचार खोज्नेछु भनेर
भनेपछि कानुनी उपचार खोज्दैछु भने चाहिँ कसलाई कानुनी उपचार गर्ने भन्दाखेरि पत्रकारहरूलाई, जसले यो मतलब मिडिया ट्रायल गरिरहेका छन्।
आफै यही पत्रकारिता पेसाबाट आएको।
अनि एउटा कुरो यो चाहिँ सन्देशमा एउटा कुरो गोप्य के रह्यो भने यदि उनी सिधा राम्रो र सफा र उनको चाहिँ भने कुनै किसिमको कलुषित भावना थिएन भने उनले के भन्नु पर्थ्यो, म स्विजरल्यान्डमा यो कामले गएको भनेर किटान भनेर गर्नुपर्छ।
त्यही त आफ्नो म यो कार्यक्रममा पार्टीको आधिकारिक कार्यक्रममा आएको भनेर
होइन, पार्टी पर्सनल पनि हुनसक्छ, म यो कार्यक्रम भन्नु पऱ्यो त्यो नहुने बित्तिकै गोलमोटोल भाषा भइहाल्यो नि।
त्यस्तो चाहिँ भनेका छैनन्।
उनी कुन चाहिँ त्यत्र चाहिँ मतलब मान्छे हुन् जसले बताइ नबताइकन चाहिँ विदेश जानुपर्ने।
होइन, आफ्नै पार्टीका गृहमन्त्री र तपाईँको श्रम मन्त्रीलाई त बाँकी राखेन बालेनले। अब पार्टीको होस् कि पार्टी बाहिरको होस्।
यिनले गल्ती त्यहाँ यहाँ यो सन्देशमा के गल्ती गरिसक्यो भने यदि यिनी क्लिन मान्छे हो, सच्चा व्यक्ति हो भने यिनले चाहिँ जसरी स्टेटमेन्ट दिए, मेसेज गरे, उनले के भन्नु पर्थ्यो भने म स्विजरल्यान्ड फलानु मितिमा गएको, यो कामको लागि फलानु मितिमा त्यो फलानु फलानु चाहिँ कार्यक्रममा एटेन्ड गर्न गएको र म फर्किँदैछु भन्नु पऱ्यो। यहाँ फर्किनु गए छैन अहिले।
अब यो बालेन सरकारको अब हामीले अहिले संवाद गरिराख्दाखेरि मन्त्री परिषदको बैठक फेरि डाकेका छन्। अर्को कुनै बोल्ड निर्णयहरू आउन सक्छन्। फेरि तपाईँका मन्त्री परिषद त्यो बैठक डाक्ने बित्तिकै तपाईँको एकपछि अर्को ठुलो माछा समातेको रेकर्ड छन्।
हो,
सरसल्लाह त गर्नु पर्यो
होइन, यो त राष्ट्रहितको लागि राम्रै कुरा छ। म त अब पुरा पोजिटिभ किसिमबाट सोच्ने भइसक्यो यो सरकारलाई।
बालेन सरकारलाई। मन जित्न थाल्यो तपाईँहरूको।
होइन, अब सच्चा र राम्रो कामको लागि त बढावा दिनु पर्ने। अनि के नकारात्मक मैले विरोधको लागि जिन्दगीभर म विरोध गर्छु?
हर्क सामग्री जस्तै विरोध गर्ने त हर्क सामग्रीले गरे जस्तै भन्नु खोज्नुभएको।
म एउटा अनुभवी मान्छे। जबकि मतलब के भने 7 सालदेखि तपाईँको चाहिँ नि राजनीतिमा इन्भल्भ भएर 15 सालको चुनावमा त झन्डा लिएर हिँडे मान्छे म। आज 83 साल भयो होइन, बालेनजी जन्मेको 47 सालमा। अब हिसाबै गरौँ भने 47 सालमा त मैले एउटा पञ्चायती टाइमको राजनीति पुरा फेज पार गरेर म बहुदलमा जम्प गरिसकेको थिएँ त्यतिखेर।
भनेपछि तपाईँ पनि तपाईँहरू जस्तो स्वतन्त्र भ्रष्टाचार विरोधी अभियन्ताको मन जित्न थाल्यो बालेनले,
अब कामले जस्तो भयो, कस्तो देखियो।
कामले त्यस्तो गर्यो। अर्को काम हेरौँ न, जस्तै लिम्पियाधुरा लिपुलेख सवालमा एकपछि अर्को चिठी पठाएको रहेछ, हो अनि
अनि जतिसुकै चिठी पठायो भने लिम्पियाधुरा लिपुलेखको बारेमा चाहिँ नि यिनलाई अलिक कठिन कठिन छ है, कठिन छ।
होइन कठिन छ, तर भारत सरकारले त उल्टै सहयोगी भूमिका खेल्यो त।
किन
तपाईँको मल र तेल आयातमा सहजीकरण गर्ने निर्णय गरिसक्यो।
होइन, त्यो त लालच दिनु पऱ्यो नि, लड्डु देखाउनु परेन अलिकति।
ए यसमा पनि भारतको चलाकी हुनसक्छ, सचेत हुनुपर्छ बालेन,
चलाकी छ, धेरै चलाकी छ। अब यसमा भारतको अहिले गल्ती आइसकेको छ होइन।
नभए त यस्तो खालको यस्तो साल।
सुन्नुहोस्, भारतको यो चाहिँ मतलब के कुटनीतिक रूपमा भारतको गल्ती देखिसकेको छ अहिले यसपालि हिजोको स्टेटमेन्टले, परराष्ट्र मन्त्रालयको स्टेटमेन्टले है।
हजुर
त्यो म अहिले बताउन चाहन्न, किन
ए भारतको कूटनीतिक गल्ती देखिसकेको छ उसको स्टेटमेन्टले।
देखिसकेको छ। त्यो कुटनीतिक रूपले नै हामीले सम्हाल्न सक्यौँ भने लिम्पियाधुरा हाम्रो हुन्छ, होइन भने हुँदैन।
ओके, यो मौका छ, यो मौका पनि फेरि बालेन सरकारलाई नै आयो।
यो म एकदम आयो, अब चान्सले आयो। अब हामी जस्तो चाहिँ मतलब के भने डिप्लोमेटहरू, हामी जस्तो एउटा विद्वानहरू, हामी जस्तो चाहिँ सबै कुरो बुझेको मान्छेले चाल चल्नुपर्छ। यो त सबै चाल त हो नि,
ए कूटनीतिक रूपले एकपछि अर्को तपाईँको त्यो चिठीले उनीहरूलाई कूटनीतिक रूपले गल्ती गर्न बाध्य बनायो।
होइन। अब त्यो यस्तो हुन्छ नि, झुठो झुठो हुन्छ कि सच्चाइ गर्नु गाह्रो हुन्छ। त्यस कारण जे पनि त्यहाँ क्लु आयो, समातिने ठाउँ आयो।
पहिले पहिले यस्तो खालको कठोर कदम नेपाल सरकारले कुनै पनि अब्जेक्सन गर्ने खालको कदम चाल्यो वा तपाईँको कूटनीतिक पत्र काट्यो वा डायलग गर्यो भने नाकाबन्दीसम्म गरेर धेरै ठुलो दुःख दिएको इतिहास छ नेपाललाई।
छ त।
यसपटक त्यो गर्न छोडेर अझ तपाईँको भन्सारै सम्बन्धी अझ तपाईँको नरम हुने निर्णय गरौँ। मल रोकिदियो भने त नेपालमा हाहाकार हो नि वास्तवमा भन्ने
होइन, मल त रोक्नै मिल्दैन, त्यो त किसानहरूको लागि गर्नुपर्छ पहिलेदेखि नै।
मिल्दैन, तर रोक्थ्यो नि त हिजो अस्ति।
होइन, कहिलेकाहीँ रोक्ने बेग्लै कुरा, तर पनि छोड्थ्यो।
तर यसपटक झन् सहजीकरण गर्ने निर्णय गर्नु
अब तेल पनि तपाईँको चाहिँ हाम्रो डाइरेक्ट मतलब के भने रसासँग खरिद गर्ने हो र हामीले चाहिँ नि रिफाइनरीको लागि मात्रै एनओसीलाई आइओसीलाई दिने हो, मतलब इन्डियन ओइल कर्पोरेसनलाई रिफाइनरी वर्क मात्रै दिने हो। रिफाइन गरिसकेपछि क्रुड ओइल किनेर रिफाइनरीमा पठाएर रिफाइन चाहिँ तेल झिकाउने भएको हुनाले उनीलाई रोक्नै सक्दैन नि, रोक्न सक्दैन।
भने अर्थ बालेन शाहलाई इतिहासमा पहिलोचोटि एउटा मौका छ कि कूटनीतिक तवरले पनि भारतलाई हराउनलाई लिम्पियाधुरा लिपुलेख यो सवालमा त्यस्तो आयो।
त्यस्तो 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 आयो आयो।
खोलिदिनुहोस् न भरत सर, खोलिदिनु
अहिले कहाँ खोल्छु म, त्यो खोलेपछि सिद्धिहाल्यो नि। अब मेरो चाहिँ कुटनीतिक चाहिँ ऊ चाहिँ त्यो पावर कहाँ जान्छ, मेरो पनि सिद्धिन्छ। कुरो त्यस्तो छ कि होइन, तपाईँले बुझ्नु पर्दैन यो कुरो, भारतले बुझिसक्यो, मैले बुझिसकेँ, बुझिसक्यो,
हामीलाई त अलिक बुझ्ने गरी केही त खोलिदिनु। ए भारतले बुझिसक्यो कि कूटनीतिक रूपले जुन उनले एक्सन लियो त्यसमा भारतको गल्ती छ,
मैले अथवा हामीले बुझिसक्यौँ, तर सरकारले बुझ्नु पर्यो। यो सरकारले बुझ्दैन कि, यो सरकारले जुन दिन बुझ्छ त्यो दिन अर्कै बाटो लाग्नुपर्छ। यसरी चाहिँ नि पत्राचारबाट हुँदैन,
अर्कै बाटो लाग्नुपर्छ।
अर्कै बाटो लाग्नुपर्छ।
तपाईँसँग प्रधानमन्त्री बालेन शाहले सल्लाह लिन खोजेमा तपाईँ टेबल टक गर्न तयार?
डेफिनेटली गर्नुपर्छ, राष्ट्रको लागि गर्नुपर्छ।
ऐतिहासिक सफलताको लागि यो आवश्यकता पनि छ,
एकदम आवश्यकता छ। लिम्पियाधुरा कालापानी हामीलाई दिन बडो मुस्किल हुन्छ, भारतलाई पसिना चुइन्छ।
तर दिन बाध्य हुन्छ यदि अहिलेको जुन उसले गल्ती गरेछ त्यसलाई
होइन, उसले दिन बाध्य हुने किसिमको वातावरण तयार गर्नुपर्छ हामीले,
त्यो वातावरण तयार हुन सक्छ।
हुन सक्ने सम्भावना देखेँ मैले।
यो त धेरै खुसीको कुरा हो 3 करोड नेपाली जनतालाई।
ल, अब त्यो तपाईँको माध्यमद्वारा यो गयो।
पुरानो
किन मलाई पर्सनली त लिने दिने केही छैन नि। पर्सनल्ली मेरो त के, राष्ट्रियता र राष्ट्रहितको लागि हामीले सहयोग गर्नुपर्छ, नमरुन्जेल। अब जस्तो मेरो वृद्ध भएँ, म चल्न सक्दिनँ, हिँड्न सक्दिनँ, मेरो शारीरिक कमजोर भयो, म कुनै किसिमको त्यो राष्ट्रहितको लागि के काम गर्दिनँ भनेर मैले पन्छाउनु मिल्दैन, मैले गर्नै पर्छ यो राष्ट्रहितको लागि।
अब भरत सर, यो सवालमा पक्कै पनि यो कुरा सुनेर प्रतिक्रिया पक्कै आउनेछ वा तपाईँसँग सल्लाह लिनु नै हुनेछ। अब यो प्रधान न्यायाधीशलाई सिफारिसकै सवालमा अब हर्क सामाङ राईको पार्टीबाट उपसभामुख बन्नुभएका रुबी ठाकुरजीले
सिग्नेचर गर्नुभयो,
सम्म तपाईँको सरकारको संवैधानिक परिषदको पक्षमा निर्णय गर्नु।
ठिक छ, त्यो त उनले गुण तिर्नु पऱ्यो नि,
अनि कुरा केसम्म पनि आयो भने अर्को के अरे कानुन मन्त्री दुईजना महिलाले इतिहासमा पहिलोचोटि महिला विरुद्ध निर्णय गरे भन्ने कुरा आयो। किनभने सपना मल्ल प्रधान त महिला थिइन् नि, तर जम्मा दुईजना महिला थिए संवैधानिक परिषदमा, त्यो दुईजना महिलाले नै उनको विरुद्धमा तपाईँको मतदान गरे भनौँ न,
होइन? त्यस्तो विरुद्ध नभन्नुहोस् न, विरुद्ध मतदान गरे होइन, सिफारिस चाहिँ गर्दा अर्कोलाई गरियो, त्यति मात्र।
अर्कोलाई गरे, महिलालाई नगरेर।
त्यो महिलालाई होइन, महिला 6 जना मध्ये एउटालाई गर्ने थियो नि त चान्स, उनीहरूलाई अप्सन थियो त्यो 6 जना मध्ये एकजनालाई गर्ने।
अनि यहाँ त जम्मा दुईजनाको कुरा आएको रहेछ, 6जना त छानियो, तर अन्तिममा त दुईजनाको मात्रै समाचारहरू आए। तर दुईजना महिलाले महिलालाई समर्थन नगरेर तपाईँको
त्यो त प्राइम मिनिस्टरलाई मतलब के भन्छ, उनीहरूले समर्थन गर्नुपर्ने आवश्यकता हो, प्राइम मिनिस्टरलाई सहयोग गरे
फेरि हर्क सामाङ राईले यो प्रक्रियाको विरोध गरेछन्। उनी हर्क सामाङ राईकै पार्टीबाट तपाईँको उपसभामुख बनेकी छिन्।
हो। त्यो हर्क साम्पाङको अब यो विरोधको लागि मात्रै विरोध गरिराखेको छ। हर्कलाई के छ भने यसरी चाहिँ नि डिजिटलको माध्यमद्वारा, प्रचारको माध्यमद्वारा, मिडियाको माध्यमद्वारा यदि चाहिँ नि मतलब के भने काठमाडौँको मेयर प्रधानमन्त्री हुन सक्छ भने म पनि धरानको मेयर हो, होल्ला गर, बदमासी गर, जतिसो बढी से बढी मान्छेलाई जानकारी दिए, ए छ है, राम्रो भयो भने नराम्रो भयो भने हर्क साम्पाङ भन्ने छ है भन्ने कुरा पुर्याए होइन। मतलब के एउटा समयमा म पनि प्राइम मिनिस्टर हुन्छु भन्ने एउटा अब दौडमा लागिरहेको छ उनी।
त्यो दौडको लागि यो विरोध र यो सामाजिक सञ्जाल तताएको उनले।
हो, अरूको लागि होइन,
तर उनलाई त फेरि आफ्नै सभामुख उपसभामुखले धोका दिने त हर्क सामाङ राईलाई। सामाजिक सञ्जालमा विरोध गरिरहेछन्, यसको मतलब उनले फोन गरेर पनि भनेको होलान्, खबरदार है यो रोल क्रममै रहेकोलाई फलाना सपोर्ट गर भने होलान्।
होइन त्यो उनीहरूको आन्तरिक कुरा, उनीहरूको आन्तरिक कुरामा हामी तर्क नगरौँ न, किन समय बर्बाद गर्ने भन्नुहोस् त।
तर रुबी ठाकुर उपसभामुखले
हर्क साम्पाङ र रुमी एउटै होइन
उपसभामुखले नै हर्क साम्पाङलाई छोडेर प्रधानमन्त्रीलाई साथ दिएको देखियो नि त यहाँ।
होइन, त्यो त यसो छ नि त, हिजोसम्म पो पार्टीको सदस्य त, अहिले त उपसभामुख पनि त हुने उनी
फेरि उसले त सांसद त बनाएको हो नि, उपसभामुख त बालेनले बनाएको,
हो। त्यसैले दुइटै गुण छ उसलाई
जबरजस्त अडान लिएर बनाएको। पदीय मर्यादाको हिसाबले त तपाईँको उपसभामुख कति माथि कति माथि, यसको पनि नुनको चोखो गरेको हो त के हो त्यो कुरा?
हो। अब के हो, अब त्यो केटाकेटी नै छिन्तिनी होइन, उनलाई त केटाकेटी भन्न हुँदैन भन्छन् कहिलेकाहीँ बालेन, ए ऊ के अरे हर्क साम्पाङ
सुशीला कार्की किन विरोधमा उत्रिन्? पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, 1.5 करोड महिलाको तपाईँको आँसु लाग्छ रे।
होइन, उनको खै यसपालिको ओहो के को आँसु लाग्ने नि।
अनि यसमा तपाईँको प्रधानमन्त्री बालेन शाहले भोग्छन् यो निर्णयको कुरा भनेर प्रतिशोधात्मक तपाईँको आक्रामक रूपले सरकार विरुद्ध बालेन विरुद्ध आगो ओकलिरहेछन्।
त्यसो उनी बुद्धिमान होइनन्। अहिले भर्खर प्रधानमन्त्री छोडेको मान्छेले त्यो बोल्नै नमिल्ने कुरा थियो। कूटनीतिक रूपले पनि एउटा दर्जाको रूपले पनि उनले एउटा यस्तो राम्रो चाहिँ मतलब के चुनाव गरायो उनले होइन, कहीँ भन्ने बाटो मान्छेलाई छैन त त्यस्तो गरिमायुक्त पदमा पुगेको मान्छेले यति सानो कुरा गर्नु मिल्दैन, सुहाएन
किन रिसाके होलेन? आगो किन भकिन? कि यिनले पनि फोन गरेर बालेन सपना मल्ल प्रधानलाई नै दिनुपर्छ है भनेर भनेको थिइन् होलान्, कि ऊ बालेनले टेरेनन्?
सायद हो,
नभए यो लेभलको आगो किन ओकल्नु पर्यो?
सायद तपाईँले भने जस्तो ठिक हो,
यिनले चाहिँ किन बिर्सिन् कि यिनको प्रधानमन्त्रीको सिफारिस चाहिँ त्यही बालेन शाहको एउटा स्ट्याटसले भएको थियो भनेर,
हो पक्का हो नि हो।
होइन र? यिनलाई प्रधानमन्त्री जुन अन्तरिम सरकारको प्रधानमन्त्री बनायो त्यो कसले बनाएको थियो होला? सिफारिस त बालेनले गरेको देखियो।
होइन त्यो सिफारिस किन, त्यो त एउटा के लागेको थियो, कहाँबाट के आयो, हुरी बतास आयो, के भयो के भयो त्यो चाहिँ म पनि जान्दिनँ। कसरी प्रधानमन्त्री ऊ भयो गैर कानुनी तरिकाले संविधानलाई फ्याँकियो त्यतिखेर। लगभग तपाईँको हेर्नुहोस् उसमा खिलराज चाहिँ मतलब अध्यक्ष हुँदा, खिलराज रेग्मी अध्यक्ष हुँदा तपाईँको चाहिँ नि संविधानको चाहिँ मतलब के भन्ने धाराहरूको टेकेर गरेको थियो, संशोधन गरेर गरेको थियो।
रेग्मी
यो त त्यो पनि गरेर 27 गते राति जुक्ति गर्यो, जुक्ति कसले जुक्ति गर्यो? रामचन्द्रजीले जुक्ति गरे, कसैको प्रेसर पर्यो, गैर सम्मानित रूपमा प्रधानमन्त्री आयो, अब के गर्ने? तर फेर चाहिँ इलेक्सन गरायो फेरि, अब फेरै भन्नुपर्छ।
त्यति राम्रो फेयर इलेक्सन गरेका आमाको उपाधि पाएका आफ्नै छोरालाई किन यो प्रधान न्यायाधीशको सिफारिसमा सत्तो सराप गरेको उसले
अब उनको बुद्धिको लेभल त्यही रहेछ, सम्झिनुहोस् न सिधै।
सुशीला कार्कीको? अनि यति ठुलो प्रतिशोधात्मकै तपाईँको यो स्ट्याटसहरू, यो भनाइहरू सार्वजनिक हुनु, मिडियामा आउनु
त्यो राम्रो कुरो होइन, उनकै लागि राम्रो होइन।
भनेपछि म ठुलो हुँ, मैले नै तँलाई यति गरेँ, मैले भनेको मानिनुहोस् भन्ने खालको मनसायमा पुगेको हो नि त।
अब जेसुकै भए तापनि उनले राम्रो काम गरिनन्
बालेनको विरोध गरेर संविधान परिषदको निर्णयको विरोध गरेर राम्रो गरेनन्।
होइन, उनीले भर्खर
यहाँ त यस्तो देखियो, जस्तै प्रचण्डका भाइ नारायण दाहाल उनले नोट अफ डिसेन्ट लेखे प्रधान न्यायाधीश नियुक्तिमा, अनि तपाईँको विपक्षी दलका नेताले पनि यसको विरोध जनाए, बाँकी चारजनाले समर्थन जनाए, त्यसैले पास भयो, पारित भयो। अब उनीहरूभन्दा चर्को रूपमा सुशीला कार्की आइन्।
ठिकै छ त, के भयो त, उनको आफ्नो रूप प्रदर्शन गरिदिन्, त्यसमा तपाईँलाई मलाई केही लिनु दिनु छैन। हुने कुरा भइसक्यो, उनले बोलेर हुँदैन थियो, काटिँदैन थियो, अनि किन बोले बेकार? उनी जस्तो बुद्धिमान मान्छेले
त्यही त निर्णय भइसक्यो, अब बोलेर गाली खानु बाहेक केही छैन।
अब कामै गाली गाली केही छैन। अब मतलब सपना मल्लले चाहिँ thanks गर्ने थियो एउटा यो उसले त सपना मल्ल नै भोलि कहाँ पुग्छ थाहा छैन।
होइन, अब उसले thanks पनि किन गर्नु, अब खुसी सक्यो,
खुस्के पनि कहाँ खुस्किनु, जागिर त खुस्केको छैन नि।
जागिर होइन त, प्रधानमन्त्री हुने आशा त खुस्क्यो नि त, ए सरी प्रधान न्यायाधीश हुने आशा त।
प्रधान न्यायाधीश हुने आशा, प्रधान नहुने आशा खुस्क्यो। अब सेकेन्ड भएर नि बस्न सक्छिन् नि, अहिले त उनको पदावधि छ नि बाँकी, वरिष्ठतम न्यायाधीश त छँदैछन् नि, उनी बस्नै सक्छिन्, छोड्नै सक्छिन्। कुमारजी पनि बस्नै सक्नुहुन्छ, छोड्नै सक्नुहुन्छ। मेरो विचारले यिनी छोड्छिन्, मेरो विचारमा यिनले चाहिँ छोड्छिन्, कुमारजी चाहिँ बस्नुहुन्छ।
ए सपना मल्ल प्रधान चाहिँ अब काम काम भइसकेको मान्छे, सेकेन्ड म्यान भएर बस्न अप्ठ्यारो होला, उनले छोड्न सक्छिन्, तर कुमार रेग्मी चाहिँ बस्नुहुन्छ।
आफूभन्दा जुनियर चाहिँ मतलब के भने प्रधान न्यायाधीश भएको हुनाले उनलाई चाहिँ मतलब के भने नैतिकताको आधारले नि उनलाई छोड्न नै कल्याण हुन्छ, वरिष्ठ भएर बस्न गाह्रो हुन्छ।
भर्सर अन्तमा केही छ प्रधानमन्त्री बालेन शाहलाई यहाँको सुझाव सल्लाहहरू?
अब यही हो, मतलब के भनेदेखि बोल्डसँगले तपाईँले जो निर्णय गर्नुभएको छ त्यो हरेक कुरा अहिले सापेक्ष छ, समय सापेक्ष छ, राज्यको पक्षमा छ, नागरिकको पक्षमा छ। यसै गरी जानुहोस् तपाईँहरू, तपाईँलाई धेरै तर्फबाट सहयोग आउँछ, साथ आउँछ। जस्तो म जस्तो एउटा अनुभवी मान्छेले नि तपाईँको एक्सनलाई चाहिँ मैले साथ दिएँ होइन। नराम्रो जुन दिन गर्नुहुन्छ त्यो मतलब नराम्रो अहिले पनि यही एपिसोडलाई नि मैले भने नि 190 तोलाको सुनको चाहिँ एउटा चाहिँ थानको लगाइदिनुहोस्, बाँकी तपाईँले ठिक गर्नुभएको छ गर्नुहोस्।
हो हो।